विगत दशौँ वर्षदेखि बन्न नसकेको नगरकोटको सडक यति बेला चाउदाई नगरपालिकाको आर्थिक सहयोगमा भनौँ लगानीमा धमाधम पिच भइरहेछ। अहिले चाहिँ यो नगरपालिका भवन अगाडि आइपुगेको छ। नगरकोट जाने बाटो 10 वर्षपछि 71 सालपछि अब बल्ल बन्दैछ, धमाधम पिच भइरहेछ। मेयर साहब पनि नियमनमा आउनुभएको छ।
म यहाँ नगरपालिका वरिपरि छु दाइ।
नगरपालिका भवन अगाडि आइपुग्यो। अब कहिलेसम्म पुग्छ नगरकोटसम्म?
अब नगरकोटसम्म चाहिँ नगरकोटबाट त भइसकेको छ, यता रानी झुलासम्म भइसकेको छ, ठाउँ ठाउँमा ब्रेक गर्दै अगाडि बढिरहेको छ।
ए ए कति लागतमा हो यो?
अब
नगरपालिका आफैले गर्दैछ होइन?
हजुर यो 17 करोडको इस्टिमेट भएको 13 करोड तानचुकोमा ठेक्का पारे हो,
ए ठेक्काबाट? पहिलाको ठेक्का सरकारको ठेक्काले काम गरेन।
गरेन, अल्पत्र बनायो, दसौँ वर्ष अल्पत्र बनाइदियो।
ए
त्यो ठेकेदारकै लापरवाही हो सरकार।
अब नगरपालिकाकै स्रोतबाट बन्दैछ।
हजुर हजुर
ए चाउदाई नगरपालिकाकै 17 करोड लागत एस्टिमेटमा नगरकोटको बाटो बन्दैछ। कति इन्चको? जम्मा 1-2 इन्चको छ के अरे? यति नै हो पिच गर्ने भने 40 सेन्टी।
यो 40 सेन्टीको, 40
ए के आसपाल भन्छ कि के भन्छ
चाहिँ आसपास, 40 सेन्टी चाहिँ आसपास ओभरले
हो? ए
पिच
नभए त अरू त सामान्य 1 इन्चको मात्र हुन्छ क्यारे होइन?
होइन, सुरुको चाहिँ 2.5 इन्चको हाल्छ के अरे, यो चाहिँ 1.5 इन्च हो, 1.5 इन्च हाल्यो ओभरले हो नि त।
ए 1.5 इन्चको। ए
यो ठाउँ ठाउँमा मात्र बिग्रियो हो, अझ सबैतिर त्यो अलिअलि भएको त्यो पहिलाको जुन ओटासी पिचमा माथि हालेको ओभरले हो नि त यो।
ए ए
अलिअलि भएपछि त
ए र पनि 17 करोड खर्च, र पनि 17 करोड चाहिँ खर्च हुँदो रहेछ है।
प्राविधिकहरूको भनाइ अनुसार है। अब हामीले
अब कहिलेदेखि सुरु भएको नि यो?
हजुर
असारको समयमा पिच गरेछन् भन्छ नि होइन? कहिलेबाट सुरु गरेको यो? कहिलेबाट सुरु भएको?
यो असारबाटै हो, यो कतै वैशाखको के अरे जेठको 25 हो कि क्या हो यो, जस असारभरिमा सकिन्छ यो, पानीले मौसमले साथ दियो भने सकिन्छ।
ए ए ए त्यहाँदेखि त अब असारे विकास जस्तो भयो भन्छ नि त कतिले,
टाइम त यिनीहरूको 25सम्म छ। अकार असार विकास भयो भने अब यहाँ सडकमा त छैन नि, समस्या छैन, पानी परेको रोकिने
छैन? ए ए भनेपछि अब असारभरिमा सकिन्छ नगरकोटसम्म सबै।
यो आर्थिक वर्षमा सकिन्छ।
ए
अब 4-5 किलोमिटर जति बाँकी छ, धेरै छैन।
ए तर पनि ठाउँ ठाउँमा फेरि पनि पालोहरू छ, भाङहरू छ होइन?
त्यो वालहरू अनि मर्मत गर्नुपर्ने ठाउँमा अहिले रोकिराखेको छ, उहाँले करेक्सन गर्नुहुन्छ त्यो।
ए ए ए